यदि तपाईले एकाउन्टिङ पढ्नु भएको छ भने तपाईले एउटा कुरा पक्कै पनि पढ्नु भएको छ। पर्चेज बुकमा क्रेडिट पर्चेज मात्र रेकर्ड गरिन्छ। तर जब तपाई कुनै कम्पनी वा पसलमा काम गर्न जानुहुन्छ भने त्यहाँ क्यास पर्चेज पनि पर्चेज बुकमा नै समावेश गरेर रेकर्ड गरिएको देख्न सक्नुहुन्छ। त्यस्तै सेल्स बुकमा पनि क्यास सेल्स र क्रेडिट सेल्स दुवै एकै ठाउँमा रेकर्ड गरिएको देख्नुहुन्छ। अब प्रश्न उठ्छ, पुस्तकले हामीलाई एउटा कुरा सिकाउँछ तर कम्पनीमा अर्कै कुरा किन हुन्छ? आजको भिडियोमा हामी यही कन्फ्युजनलाई चाहिँ क्लियर गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ किताबले के भन्छ। एकाउन्टिङको थ्योरी अनुसार पर्चेज बुक भनेको क्रेडिट पर्चेज मात्र रेकर्ड गर्ने विशेष पुस्तक हो। अर्थात् यदि तपाईले उधारोमा सामान किन्नुभयो भने मात्र पर्चेज बुकमा लेखिन्छ। उदाहरणका लागि एबिसी ट्रेडर्सबाट 50,000को सामान उधारोमा किनियो, यो पर्चेज बुकमा रेकर्ड गरिन्छ। तर यदि त्यही सामान नगदमा किनियो भने थ्योरी अनुसार त्यो पर्चेज बुकमा जाँदैन, त्यो क्यास बुक वा जर्नलमा रेकर्ड हुन्छ। ठ्याक्कै यही नियम सेल्स बुकमा पनि लागू हुन्छ। अब वास्तविक कम्पनीतिर लागौँ। धेरै साना तथा मध्यम व्यवसायमा एकाउन्टिङ सजिलो बनाउन क्यास पर्चेज र क्रेडिट पर्चेज दुवै एउटै पर्चेज रजिस्टरमा राखिन्छ। त्यस्तै क्यास सेल्स र क्रेडिट सेल्स दुवै एउटै सेल्स रजिस्टरमा रेकर्ड गरेर राखिन्छ। किनकि कम्पनीको उद्देश्य परीक्षा पास गर्नु होइन, उनीहरूको उद्देश्य रेकर्ड राम्रो राख्ने, भ्याट मिलाउने, स्टक हेर्ने र रिपोर्ट छिटो निकाल्ने हुन्छ। त्यसैले एउटै पर्चेज रजिस्टरमा एउटा कोलम राखिन्छ जसमा पेमेन्ट टाइप लेखिएको हुन्छ। त्यसमा चाहिँ क्यास वा क्रेडिट, यसले चाहिँ पछि रिपोर्ट निकाल्न धेरै सजिलो बनाउँछ। मानौँ 10 गते 20,000को सामान नगदमा किनियो, 11 गते 40,000को सामान उधारोमा किनियो। थ्योरी अनुसार पहिलो कारोबार क्यास बुकमा जान्छ, दोस्रो कारोबार पर्चेज बुकमा जान्छ। तर प्र्याक्टिकल कम्पनीमा भने दुवै कारोबार पर्चेज रजिस्टरमा रेकर्ड गरिन्छ, तर एउटा कोलममा क्यास अर्कोमा क्रेडिट भनेर छुट्याइएको हुन्छ। यसरी कुनै पनि कारोबार हराउने सम्भावना हुँदैन। यदि तपाईँ ट्याली, बिजी, स्वस्तिक वा अन्य एकाउन्टिङ सफ्टवेयरहरू प्रयोग गर्नुहुन्छ भने पर्चेज रजिस्टर खोल्दा क्यास पर्चेज पनि देखिन्छ र क्रेडिट पर्चेज पनि देखिन्छ। त्यस्तै सेल्स रजिस्टरमा क्यास सेल्स र क्रेडिट सेल्स दुवै देखिन्छ। यसले धेरैलाई लाग्छ किताब गलत हो कि सफ्टवेयर। उत्तर हो दुवै सही छन्। थ्योरीले एकाउन्टिङ कन्सेप्ट सिकाउँछ, सफ्टवेयरले प्र्याक्टिकल रिपोर्टिङ सजिलो बनाउँछ। अब तपाईले एउटा कुरा सधैँ सम्झाउनु पर्छ, यदि परीक्षा लेख्दै हुनुहुन्छ भने पर्चेज बुकमा क्रेडिट पर्चेज मात्र, सेल्स बुकमा क्रेडिट सेल्स मात्र भनेर बुझ्नुपर्छ। तर यदि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने धेरै व्यवसायले क्यास र क्रेडिट दुवै कारोबारलाई एउटै पर्चेज रजिस्टर वा सेल्स रजिस्टरमा राख्दछन्। फरक यति हो कि त्यहाँ क्यास वा क्रेडिट भन्ने छुट्टै कोलम हुन्छ। त्यसैले प्र्याक्टिकलमा यस्तो देख्दा अब कन्फ्युजन हुनुपर्ने आवश्यकता हुँदैन। यदि ठुलो ठुलो व्यवसायहरू छ भने त्यस्तो अवस्थामा एकदमै धेरै कारोबारहरू हुन्छ भने त्यस्तो अवस्थामा हामीले क्यास र क्रेडिट सेल्स अथवा क्यास र क्रेडिट पर्चेज छुट्टै छुट्टै मेन्टेन गर्नुपर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा हामीले छुट्टै पर्चेज बुक र छुट्टै सेल्स बुकमा उधारो कारोबारहरू मात्र राखेर हामीले उधारो कारोबारहरूलाई ट्र्याक गर्न सक्छौँ, जसले हामीलाई उधारो र क्याससँग सम्बन्धित छुट्टै छुट्टै ट्र्याकिङ गर्नको लागि मद्दत गर्दछ। यस कारणले आफूलाई कसरी सहज हुन्छ, बिजनेस व्यवसायमा कसरी सहज हुन्छ, त्यही तरिकाले चाहिँ रेकर्ड राख्न सकिन्छ। हुन्छ, आशा छ आजको भिडियो तपाईलाई इन्फर्मेटिभ भयो होला। यस्तै यस्तै एकाउन्टिङसँग सम्बन्धित जानकारीमूलक भिडियोहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।